पहिलो थेस्सलोनिकी 1 अध्याय हामीले गएको समयमा चाहिँ यसको पृष्ठभूमि र सम्बोधनको कुरा हेरेका थियौं। 1 अध्यायको पहिलो बुँदा नम्बरमा चाहिँ सम्बोधन थियो अनि जुन कुरा हामीले हेर्यौं। आज हामी दोस्रो नम्बरमा हेर्नेछौं, विश्वासीहरूका निम्ति परमेश्वरलाई धन्यवाद दिएको। विश्वासीहरूका निम्ति परमेश्वरलाई धन्यवाद दिएको 2 देखि 4 पदमा चाहिँ हामी यो कुरा पाउँछौँ। अनि यस खण्डमा चाहिँ प्रेरित पावल र उनका सहकर्मीहरूले थेस्सलोनिकामा भएको विश्वासीहरूको असल कुराहरूको निम्ति परमेश्वरलाई धन्यवाद चढाएको कुरा पाउँछौँ। उनीहरूको त्यो असल कुराहरूको निम्ति चाहिँ परमेश्वरप्रति एकदम आभारी भएको, धन्यवादले भरिएको कुरा यहाँ उल्लेख गरिएको छ। म पढिदिनेछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। पहिलो थेस्सलोनिकी 1 अध्यायको 2 देखि 4 पदहरू। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। र प्रिय भाइहरू हो, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ। यहाँसम्म। यहाँ थेसलोनिकामा भएका पवित्र जनहरूको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभएको प्रष्ट प्रमाणहरू रहेको थियो। उनीहरूले विश्वास गरेको हो भन्ने कुराको एकदम प्रष्ट प्रमाणहरू रहेको थियो। अनि यहाँ चाहिँ उनीहरूको जीवनमा भएको असल कामहरूको तीनवटा महत्त्वपूर्ण कुरा उल्लेख गरेको पाउँछौँ 3 पदमा। अनि त्यो चाहिँ यहाँ बताएको छ, विश्वासको काम, प्रेमको परिश्रम र प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज भनेर यी तीन कुराहरू उल्लेख गरेको हामी पाउँछौँ। त्यसैले सबभन्दा पहिले हामी यस मुख्य बुँदा नम्बर दोस्रो को मुनि हामी बुँदा नम्बर 1 मा चाहिँ थेस्सलोनिकाका विश्वासीहरूमा भएका तीन असल कुराहरूलाई हेरौँ। थेस्सलोनिकाका विश्वासीहरूमा भएका तीन असल कुराहरू। अब अवश्य नै अरू कुराहरू पनि सूचीमा राख्न सकिन्थ्यो होला, तर परमेश्वरको प्रेरणाद्वारा यी तीन कुराहरूलाई चाहिँ यहाँ प्रेरित पावलले राखेको हामी पाउँछौँ। पहिलो कुरा चाहिँ विश्वासको काम भनेर यहाँ उल्लेख गरेको छ। विश्वासको काम यहाँ 3 पदमा हामी यहाँ बीचमा देख्छौँ, अथवा यहाँ सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम भनेर यहाँ उल्लेख गरिएको छ। यहाँ थेसलोनिकामा भएका विश्वासीहरूको जीवनमा भएको विश्वासको कामको विषयमा यहाँ बताएको, यहाँ विश्वास गर्ने कुरालाई चाहिँ काम भनेर जनाएको छ, अथवा विश्वासलाई विश्वासको काम। अब पहिलो कुरा, उनीहरूको विश्वासको काम भनेको के थियो, त्यो कुरालाई विचार गरौँ। उनीहरूको विश्वासको काम भनेको चाहिँ त्यहाँ परमेश्वरतर्फ फर्कने कार्य थियो भनेर हामी यहाँ बुझ्न सक्छौँ। 9 पद तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस अध्यायको 9 पद, 1 अध्यायको 9 पदमा यहाँ यसरी लेखिएको छ, किनकि हामी तिमीहरूका कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति र स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्। यहाँनिर मूर्तिहरूबाट परमेश्वरतर्फ फर्कने कुराको विषयमा चाहिँ हामी यहाँ पाउँछौँ। अनि थेसलोनिकाका विश्वासीहरू चाहिँ मूर्तिहरूबाट पूर्ण रूपले परमेश्वर कहाँ, येशू प्रभु कहाँ चाहिँ फर्केका थिए। अनि यो नै साँचो विश्वास थियो, पश्चाताप सहितको विश्वास। यहाँ दुईवटै कुरा चाहिँ हामी देख्छौँ। उनीहरू विश्वासैद्वारा परमेश्वर कहाँ फर्केको हामी देख्छौँ। मूर्तिहरूलाई त्यागेर।
उनीहरू मूर्ति पूजक थिए, त्यहाँ अन्य जाति, अनि त्यहाँबाट चाहिँ अथवा मूर्ति भनेर जुन ईश्वर भनेर चाहिँ मानेका मूर्तिहरू थिए, ती कुराहरूलाई चाहिँ त्यागे जब उनीहरूले परमेश्वरको विषयमा, सुसमाचारको विषयमा सुने। अनि मूर्तिहरू वास्तवमा परमेश्वर होइन अनि हुन पनि सक्दैन। मानिसले बनाएको एउटा कलाको कुराहरू मात्र हो। अनि ती ढुङ्गा, काठहरू यो मूर्ति हुन सक्दैन। मूर्तिहरू र परमेश्वर भन्ने कुरा चाहिँ पुरै फरक कुरा हो। हुनु त संसारमा मूर्तिहरूलाई पनि परमेश्वर भनिन्छ, तर साँचो परमेश्वर र मूर्ति भन्ने कुरा अथवा मूर्तिहरू भन्ने कुरा चाहिँ यो उस्तै कुरा होइन, धेरै फरक कुरा हो। अनि सत्य परमेश्वर जसले चाहिँ आकाश र पृथ्वी रचना गर्नुभयो, सबै कुराहरूको मालिक हुनुहुन्छ, मूर्ति त्यस्तो हुँदैन, केही पनि गर्न सक्दैन अनि साँचो ईश्वर हुनै सक्दैन। त्यसैले हरेक मानिसले चाहिँ सत्य परमेश्वरलाई चिन्न खाँचो छ। यो संसारमा सत्य परमेश्वर प्रकट हुनुभएको छ अनि त्यहाँ झुटो ईश्वर अथवा झुटो ईश्वर बनाइएकाहरू पनि धेरै छन्, अनि जसले चाहिँ मानिसहरूलाई कुनै सहायता पुर्याउन सक्दैन, मुक्ति दिन सक्दैन, अनि कुनै बिन्ती प्रार्थनाहरू पनि सुन्न सक्दैन। थेस्सलोनिकीका विश्वासीहरू चाहिँ फर्के, जुन साँचो ईश्वर होइन, मूर्तिहरू हुन्, ती कुराहरूबाट चाहिँ फनक्क परमेश्वर कहाँ फर्के, उहाँमाथि भरोसा राखे अनि उहाँमाथि विश्वास गरे। त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ है। थेस्सलोनिकीका विश्वासीहरूले गरेको विश्वासको कार्य है, मूर्तिहरूबाट परमेश्वर कहाँ फर्के। अनि मुक्ति पाउने ठिक तरिका भनेको यही नै हो। यदि साँचो गरी मुक्ति पाउने हो भने चाहिँ झुटो ईश्वरहरूबाट पूर्ण रूपले सत्य परमेश्वर कहाँ फर्किनुपर्छ, येशू ख्रीष्ट कहाँ फर्किनुपर्छ, अनि मात्र मुक्ति पाउन सकिन्छ। अनि साँचो विश्वासको जीवनमा अर्को कुरा चाहिँ त्यहाँ कुनै न कुनै परिवर्तनको कुराहरू प्रष्ट रूपमा देखिन्छ। थेस्सलोनिकामा भएको विश्वासीहरूको जीवनमा चाहिँ एकदम प्रष्ट प्रमाण थियो, उनीहरू फनक्कै फर्केका थिए, मूर्तिहरूबाट सत्य परमेश्वर कहाँ फर्के भन्ने कुरा एकदम प्रष्ट गरी देख्न सकिन्थ्यो। यो उनीहरूको विश्वासको काम थियो। अनि यसरी विश्वासैद्वारा उनीहरू फर्के, हैन, विश्वास गरे सत्य परमेश्वर कहाँ मूर्तिहरूबाट फर्केर, र उनीहरूले चाहिँ जीवन पाए। तपाईले पनि पापहरूबाट साँचो मुक्ति पाउनको लागि गर्नुपर्ने कार्य अथवा गर्नुपर्ने काम यही नै हो। आफ्ना मूर्तिहरूबाट परमेश्वर कहाँ फर्किनुपर्छ। अब मूर्ति भन्ने बित्तिकै हाम्रो मनमा चाहिँ ढुङ्गा, काठ आदि विभिन्न कुराहरूले बनेको चिजलाई बुझ्ने गर्छौं। तर बाइबलमा चाहिँ हामी अध्ययन गर्दाखेरि के पाउँछौँ भने ढुङ्गा, काठ अथवा कुनै बनेको चिज मात्र नभएर परमेश्वरको स्थान ओगट्ने कुनै पनि कुराहरू मूर्ति हुन सक्छ। आफै पनि मूर्ति बन्न सक्छ मानिस। जस्तो कम्युनिस्ट अथवा ईश्वर नमान्ने मानिसहरूले चाहिँ मूर्तिहरू राखेको त हुँदैन, तर उनीहरूको मूर्ति के हो? आफै नै हो। आफैलाई ईश्वर बनाइरहेको हुन्छ। यो पनि मूर्ति हो। आफैलाई ईश्वर बनाउनु अथवा आफैलाई परमेश्वरको स्थानमा राख्नु यो मूर्ति हो। यहाँबाट फर्किनुपर्छ यदि मुक्ति पाउने हो भने। सत्य परमेश्वर कहाँ, येशू ख्रीष्ट कहाँ है, जो तपाईको पापहरूको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो, उहाँमाथि पूर्ण रूपले विश्वास गर्नुपर्छ। आफै हुन सक्छ अनि कुनै अरू व्यक्ति अथवा कुनै अरू वस्तु हुन सक्छ जुन कुराले चाहिँ परमेश्वरको स्थान ओगटिरहेको छ। परमेश्वरलाई दिनुपर्ने स्थान, परमेश्वरलाई दिनुपर्ने आराधनाको स्थानलाई ओगटिरहेको कुनै पनि कुरा मूर्ति हुन सक्छ। अनि यी कुराहरूबाट चाहिँ फनक्क फर्किनुपर्छ थेस्सलोनिकाका विश्वासीहरू जस्तै, अनि येशू ख्रीष्टमाथि, परमेश्वरमाथि भरोसा गर्नुपर्छ। यदि यसरी फर्किएन भने चाहिँ, हैन, यसरी नफर्कने व्यक्तिहरूको लागि चाहिँ अथवा आफैलाई ईश्वरको रूपमा राख्ने, आफैलाई पूजा गर्ने, आफैलाई चाहिँ परमेश्वरको स्थानमा राख्ने कार्यले चाहिँ बाइबलमा बताएको छ, यसले सिधै नरकमा पुर्याउँछ। संसारको ईश्वर मूर्तिहरूले अनि आफैले आफैलाई बनाएको यो मूर्तिले पनि तपाईलाई चाहिँ एक दिन नरकमा पुर्याउँछ। मूर्ति पूजा ठुलो पाप हो। प्रकाशको पुस्तक 21:8 चाहिँ त्यहाँ अनन्त आगोभित्र जाने पापहरूको सूचीमा एउटा चाहिँ मूर्ति पूजा, अनि अरू पनि धेरै ठाउँमा हामी यो सूचीहरू पाउँछौँ।
मूर्ति पूजा गर्नेहरू आगो र गन्धकले जलिरहेको स्थानभित्र पुग्नेछ। यो दोस्रो मृत्यु हो। त्यसैले मूर्ति पूजा भनेको चाहिँ सामान्य पाप होइन, सत्य परमेश्वरको विरुद्धमा यो भयानक ठुलो पाप हो। अनि यो विद्रोहले नै सुरु भएको मूर्ति पूजा। हामीले रोमीको पुस्तकमा पनि यसको विषयमा पहिला प्रचारहरूमा सुनेका छौँ अनि त्यहाँ एक अध्यायमा प्रश्न गरी बताएको कुरा हामी पाउँछौँ। त्यसैले तपाईँ फर्किनुहोस्, यदि परमेश्वर कहाँ फर्किनु भएको छैन भने, नत्र भने चाहिँ तपाईँ श्रापमा हुनुहुन्छ। पापको ज्याला मृत्यु हो अनि तपाईँ कुनै पनि घडी अनन्त मृत्युमा परमेश्वरको श्राप पनि पुग्न सक्नुहुन्छ, कुनै पनि घडी अनन्त नरकमा फ्याँकिन सक्नुहुन्छ। तर ख्रीष्टमा त्यहाँ बाँच्ने उपाय छ है। आफ्नो प्राण हुँदै परमेश्वर कहाँ तपाईँ फर्कन सक्नुहुन्छ, ख्रीष्ट कहाँ भरोसा गर्न सक्नुहुन्छ, जसले तपाईँको सम्पूर्ण पाप क्रुसमा बोक्नुभयो, तपाईँको सम्पूर्ण श्राप उहाँले क्रुसमा बोक्नुभयो, तपाईँको लागि उहाँ बलिदान हुनुभयो, रगत बगाउनुभयो अनि मरेकाहरूबाट उहाँ तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। उहाँ जिउँदो हुनुहुन्छ। उहाँमाथि तपाईँले विश्वास गर्नुभयो, उहाँमाथि तपाईँले भरोसा गर्नुभयो भने तपाईँले पूर्ण रूपमा मुक्ति पाउन सक्नुहुन्छ, पापहरूको क्षमा पाउन सक्नुहुन्छ। अनि यसरी पश्चाताप गरेर ख्रीष्टमाथि, परमेश्वरमाथि विश्वास गर्ने यो कुरा चाहिँ विश्वासको काम हो। थेसलोनिकाका विश्वासीहरूले यही गरेका हामी पाउँछौँ। अर्को कुरा पनि यहाँ बुझ्न सक्छौँ, थेसलोनिकामा भएका विश्वासीहरूको विश्वासको काम चाहिँ उनीहरूको भनौँ न, उनीहरूको विश्वास, यसरी भनौँ, उनीहरूको विश्वासको काम चाहिँ देखा परेको थियो। अब यो भनेको के हो भनेर यहाँ बुझाउँछु। उनीहरूको विश्वासको काम देखा परेको थियो। थेसलोनिकामा भएका विश्वासीहरूले साँच्चै परमेश्वरमाथि विश्वास गरेका थिए। कसरी अब जान्ने? विश्वास भन्ने कुरा त हाम्रो आँखाले देख्ने कुरा होइन, तर त्यो चाहिँ उनीहरूको जीवनमा के भएको थियो त भन्दा देखा परेको थियो। यो विश्वासको काम चाहिँ जीवनमा प्रकट हुने रहेछ। हामी अब्राहमको उदाहरणलाई पनि लिन सक्छौँ। जब परमेश्वरले अब्राहमलाई आफ्नो एकमात्र प्रिय छोरा इसहाकलाई मोरियाको डाँडामा लगेर बलिदान चढाउन आज्ञा दिनुभयो, अब्राहमले विश्वासैद्वारा त्यो आज्ञा पालन गरे। अनि उनको विश्वास त्यहाँ कसरी देखा पर्यो? उनले आफ्नो छोरा लगे अनि त्यहाँ बलिदान चढाउनलाई तयार भए, तर परमेश्वरले सहायता गर्नुभयो। छोराको ठाउँमा त्यहाँ बलिदानको कुरा चाहिँ प्रबन्ध गरिदिनु भएको हामी पाउँछौँ। त्यो जाँच थियो, तर विश्वासैद्वारा त्यो गरे। अब्राहमको विश्वास चाहिँ काममा प्रकट भएको हामी देख्छौँ। अर्को कुरा हिब्रू 11मा पनि विश्वासका महान कार्यहरूको बयान देख्छौँ। अब ती व्यक्तिहरूको विश्वास त नदेखिने कुरा थियो, तर त्यो विश्वासको कार्य चाहिँ उनीहरूको जीवनमा प्रकट भएको थियो, हैन? विश्वासको महान कार्य अथवा उनीहरूमा विश्वास भएकोले चाहिँ त्यो काम गर्न अथवा परमेश्वरको काम गर्नलाई चाहिँ प्रेरणा दिएको थियो, अनि जुन कुरा चाहिँ जीवनमा प्रष्ट रूपमा देखिन सक्थ्यो। थेसलोनिकामा भएका विश्वासीहरूको जीवनमा पनि ठिक यही नै भएको थियो। उनीहरूले मैले विश्वास गरे भन्ने मात्र थिएन, तर उनीहरूको जीवनमा साँच्चै विश्वासको काम देखा परेको थियो। साँचो गरी विश्वास उनीहरूले गरेका थिए। उनीहरूको विश्वासको काम, उनीहरू सङ्कष्टहरूमा स्थिर रहेका थिए, परमेश्वरमा बलियो गरी भरोसा गरिरहेका थिए, सुसमाचारको प्रचार गरिरहेका थिए, अनि उनीहरूको जीवनमा त्यहाँ अरू पनि धेरै परिवर्तनका कामहरू थियो। जस्तो यहाँ प्रेमको परिश्रम भनेको छ, आशाको धीरज भनेको छ, यो पनि विश्वासको प्रमाणहरू हुन्। यहाँ लगत्तै आउँछ सूचीहरूमा, अनि त्यो कुरा हामी अहिले हेर्दै जानेछौँ। त्यसैले विश्वास चाहिँ त्यहाँ काममा देखा पर्छ, अनि हाम्रो पनि जीवनमा त्यही नै हो। यदि हामी साँच्चै विश्वास गर्छौँ भने परमेश्वरमा, अब हामीले विश्वासद्वारा मुक्ति पाइसक्यौँ, तर दैनिक जिउने सवालमा अनि परमेश्वरको वचनलाई विश्वास गर्ने, भरोसा गर्ने कुरामा हामीले साँचो गरी विश्वास गरेका छौँ भने त्यो चाहिँ हाम्रो जीवनमा अथवा कामहरूमा चाहिँ देखा पर्छ। विश्वास चाहिँ कामहरूमा देखा पर्छ। परमेश्वरको वचन विश्वास गर्छौँ भन्छौँ, तर अब वचनलाई पालन गर्दैनौँ भने खास विश्वासले काम गरेको होइन। त्यसैले हाम्रो जीवनमा पनि यो विश्वासको काम अझ देखिएको होस् अनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् विश्वासमा अघि बढ्नलाई, परमेश्वरको कुराहरूमा स्थिर रहनलाई। हामी दोस्रो कुरा हेरौँ यहाँ, प्रेमको परिश्रम। यहाँ तीन असल कुराहरू हामीले हेर्दैछौँ थेसलोनिकामा भएका विश्वासी जनहरूको यहाँ उल्लेख गरिएको। त्यसमा दोस्रो चाहिँ प्रेमको परिश्रम हो। प्रेमको परिश्रम, परिश्रम भनेको चाहिँ कडा मेहनत गर्नु, लगनशीलता आउनु, शारीरिक मानसिक बल आदि प्रयोग गरेर काम गर्नु, यो चाहिँ परिश्रम हो। काम त गरिन्छ तर त्यहाँ परिश्रम बिनाको काम हुन पनि सक्छ, हैन, परिश्रम सहितको काम। अनि यहाँ चाहिँ प्रेमको परिश्रम भनेर यहाँ बताएको छ। थेसलोनिकामा भएका विश्वासीहरूको जीवनमा चाहिँ यो भएको रहेछ, हैन। विश्वासले ल्याएको परिणाम हो अथवा साँचो मुक्तिले ल्याएको परिणाम हो। अनि उनीहरूले चाहिँ एक अर्कालाई यसरी प्रेम गरेको रहेछ अनि प्रेममा परिश्रम गरेको रहेछ। यो कुरा चाहिँ प्रष्ट गरी देखियो, जानियो। अनि पावलले त्यो कुराको उल्लेख गरेको हामी यहाँ पाउँछौँ, प्रेममा कडा मेहनत गरेको कुरा। अनि साँचो विश्वास गरेको हो भने यो प्रेम चाहिँ साँचो विश्वासको फल हो, पवित्र आत्माको फल हो। गलातीको पुस्तकमा हामी देख्छौँ। अनि पवित्र आत्माको फलहरूको सूचीमा चाहिँ प्रेम पनि रहेको छ। प्रेम पवित्र आत्माको फल हो। यसरी नै हामी विश्वासीहरूले पनि प्रेममा परिश्रम गर्नुपर्छ भन्ने यहाँबाट सिक्न सक्छौँ। यसको मतलब प्रेम, साँचो प्रेममा चाहिँ कडा मेहनत चाहिने रहेछ अनि लगनशीलता चाहिने रहेछ भन्ने हामी यहाँ बुझ्छौँ। यसको लागि शारीरिक मानसिक बल लगाउनु पर्ने रहेछ। गहिरो प्रेमको यो सम्बन्धमा बढ्ने हो भने एकअर्काप्रति, हैन, अनि आफ्नो परिवारमा अनि हामी सबै बीचमा चाहिँ एकअर्काप्रतिको गहिरो यो प्रेमको जुन आत्मीय सम्बन्ध हुनको लागि चाहिँ हामीले परिश्रम गर्नुपर्ने रहेछ। यो आफै नआउने रहेछ। परिश्रम भनेको त्यही नै हो। यसको मतलब हामी चाहिँ तटस्थ रहेर अथवा केही पनि नगरेर प्रेम आउला आउला भनेर त्यतिकै चाहिँ नआउने रहेछ। प्रेमको परिश्रम गर्नु परेको छ। अनि यहाँ थेसलोनिकामा भएका विश्वासीहरूले चाहिँ प्रेमको परिश्रम गरेका थिए एकअर्काप्रति सो इच्छाले नै। अनि हामीले पनि त्यही गर्नु परेको छ, पारिवारिक प्रेम र एकअर्काप्रतिको प्रेममा बढ्नको निम्ति। अनि प्रभुले हामीलाई अझ सिकाउनु भएको होस्, अझ यो प्रेमको परिश्रममा हामी बढ्न सकौँ। प्रेमको परिश्रम भनेको चाहिँ यो आफ्नो तर्फबाट गर्ने कुरा हो भनेर पनि हामी बुझ्न सक्छौँ। कसैले गर्यो भने म गर्छु, गरेन भने गर्दिनँ, यो परिश्रम होइन। यो गर्ने कुरा आफैले, प्रेमको परिश्रम, आफैले गर्ने काम, कडा मेहनत, लगनशीलताको विषयमा चाहिँ यहाँ हामी बुझ्छौँ। प्रेमको परिश्रम भनेको आफ्नो फाइदा कमाउनको लागि गरिने प्रेम होइन। आफ्नो फाइदा होस् नहोस्, तर आफ्नो तर्फबाट गरिने प्रेम। त्यसैले यस प्रकारको प्रेम मा चाहिँ अब भनौँ न, यहाँनिर बताएको ईश्वरीय यो प्रेममा चाहिँ, प्रेमको परिश्रममा चाहिँ फाइदा होस् नहोस्, अरूले गरोस् नगरोस्, आफ्नो तर्फबाट चाहिँ त्यहाँ प्रेम गरिरहने, वास्ता देखाइराख्ने कार्य हो। अनि यो नै साँचो प्रेम हो, हैन, आफ्नो तर्फबाट गरिरहने। अनि साँचो प्रेममा चाहिँ स्वार्थ हुँदैन। अब कसैले आफ्नो स्वार्थको लागि मात्र प्रेम गर्छ भने वास्तवमा उसले साँचो प्रेम कहिले गरेको पनि हुँदैन। खालि स्वार्थको लागि मात्र होइन, आफ्नो केही कुराको लागि मात्र प्रेम गर्ने, हैन, केही कुरा प्राप्त गर्न अथवा केही आफ्नो लागि राम्रो होस् भन्ने खालको त्यो प्रेम, स्वार्थी प्रेम छ भने चाहिँ साँचो प्रेम होइन। त्यो प्रेम चाहिँ बितेर जान्छ। स्वार्थ पुरा नहुँदाखेरि जे पनि गर्न सक्छ, होइन, त्यो साँचो प्रेम होइन। साँचो प्रेमले चाहिँ जस्तोसुकै अवस्थामा पनि गर्ने। अनि जब हामी यसरी बढ्छौँ भने चाहिँ यो असल हो, पवित्र आत्माको फल हो। अनि हामीले यी कुराहरूमा चाहिँ बढ्नुपर्छ अनि यो प्रशंसाको योग्य हुन्छ। थेसलोनिकामा भएका विश्वासीहरूले चाहिँ यहाँ एकअर्काप्रति प्रेमको परिश्रम गरेको कुराको उल्लेख हामी यहाँ पाउँछौँ।
अनि यो पनि साँचो विश्वास गरेको हो भन्ने कुराको एउटा ठूलो प्रमाण थियो। अर्को कुरा हामी यहाँ हेरौँ। अर्को कुरा चाहिँ येशू ख्रीष्टमा भएको आशाको धीरज। थेसलोनिकामा भएका विश्वासीहरूको अर्को कुरा चाहिँ ख्रीष्ट येशूमा भएको आशाको धीरज। यहाँ 3 नै पाउँछौँ यो कुरा पनि, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। उनीहरूमा चाहिँ यो आशाको धीरज रहेको थियो। अब यहाँ बताएको आशाको धीरज भनेको के हो अथवा आशा भनेको चाहिँ के हो, अनि हामी अवश्य नै प्रश्न गरी बुझ्न सक्छौँ। प्राय बाइबलमा आशा भन्नाले चाहिँ ख्रीष्टको आगमनलाई जनाएको, अनि यहाँ पनि त्यही कुरालाई जनाएको। ख्रीष्ट येशूको आगमनलाई उनीहरू हेर्दै जिरहेका थिए। थेसलोनिकाका विश्वासीहरू निरन्तर रूपमा हेरिरहेका थिए। येशू प्रभुको आगमनको बाटोलाई उनीहरूले पर्खिरहेका थिए धीरज साथ। अनि यो कुराले चाहिँ उनीहरूमा ठूलो सहायता पुर्याएको रहेछ। अनि त्यो चाहिँ सङ्कष्टहरूमा, कठिन अवस्थाहरूमा पनि धीरज धर्नलाई सहायता पुर्याएको थियो। येशू प्रभु कुनै पनि घडी आउन सक्नुहुन्थ्यो, त्यो कुरालाई हेरिरहेका थिए। अनि वर्तमान समयमा भएको दुःख कष्टहरू यो कुनै पनि घडी सिद्धिन सक्छ। प्रभु आउनुभयो भने त सिद्धिने थियो, हैन? यी कुराहरूलाई सम्झना गर्दै उनीहरू चाहिँ सतावट भएर जाँदा पनि स्थिर रहे। सतावट भएर जाँदा पनि प्रभुको आगमनको बाटो हेर्दै उनीहरू चाहिँ प्रभुमा चाहिँ एकदम खडा रहिरहेको हामी यहाँ पाउँछौँ। किनभने यहाँ उनीहरूले पाएको सतावटको विषयमा यहाँ 3 अध्यायमा केही कुराहरू हामी पाउँछौँ। अनि त्यति बेला उनीहरू खडा रहेको कुरा पनि यहाँ बताएको हामी पाउँछौँ। आउने समयमा यो खण्डहरू हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्टको आगमन, अनि अगाडि भने जस्तै थेसलोनिकीको पुस्तक, यो पहिलो थेसलोनिकीको पुस्तकमा चाहिँ प्रत्येक अध्यायमा नै येशू प्रभुको आगमनको विषयमा केही न केही उल्लेख गरिएको छ। भनेपछि ख्रीष्टको आगमनलाई यहाँ जोड दिएको हामी पाउँछौँ। अनि येशू प्रभु वास्तवमै आउनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। अनि बाइबलमा अरू धेरै खण्डहरू छन्। उहाँ जानुभयो स्वर्ग, यो संसार छोडेर अहिले स्वर्गमा हुनुहुन्छ अनि उहाँ फेरि आउनुहुन्छ र उहाँ चाहिँ दुईवटा चरणहरूमा आउनुहुन्छ भन्ने कुरा पनि हामी बुझ्छौँ। पहिलो चरणमा चाहिँ सङ्कष्टकालको ठिक अगाडि बादलसम्म विश्वासीहरूलाई लिनका लागि आउनुहुन्छ। हामी विश्वासी जनहरू जो जो छौँ उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ कुनै पनि घडी आउन सक्नुहुन्छ, आज भोलि, अब निश्चित समयको विषयमा बताएको छैन, तर हामीलाई बादलमा उठाइ लैजानको निम्ति चाहिँ कुनै पनि घडी उहाँ आउन सक्नुहुन्छ। थेसलोनिकाका विश्वासीहरूले चाहिँ यो कुरालाई चाहिँ हेरेको हुन सक्छ है, येशू प्रभुको आगमन उनीहरूले उहाँ आउनुहुन्छ, लैजानुहुन्छ। अनि यो कुरालाई अब उहाँको आगमनको विषयमा अझ यहाँ पावलले पछि 4 अध्यायमा पनि बयान गरेको चाहिँ हामी यहाँ पाउँछौँ। यहाँ बादलसम्म आउनुहुने कुराको विषयमा अझ प्रश्न गरेको, तर ख्रीष्टको आगमनको बाटो हेरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि हाम्रो यो समयमा चाहिँ एकदम परमेश्वरले प्रष्ट प्रकाश दिनुभएको छ, उहाँ आउँदै हुनुहुन्छ अनि कुनै पनि घडी उहाँ आउनुहुन्छ। अनि हामी हरेक विश्वासीहरू चाहिँ उहाँको आगमनको बाटो हेर्दै जिउनुपर्छ भन्ने यहाँबाट सिक्छौँ। किनभने उहाँको आगमनको यो शिक्षा अनि यो अभ्यासले चाहिँ हाम्रो आत्मिक जीवनमा ठुलो मद्दत पुर्याउँछ। उहाँको आगमनको शिक्षाले चाहिँ हामीलाई सहायता पुर्याउँछ। जब हामी साँच्चै यो उहाँको आगमनको कुरालाई विश्वास गर्दै अभ्यास गर्छौँ, हामीलाई जस्तोसुकै क्रिस्चियन जीवन जिउनबाट अवश्य नै टाढा राख्ने गर्छ। हामी साँच्चै उहाँको भय, उहाँको आगमनको बाटो हेर्दैछौँ भने हामी चाहिँ दुष्ट अथवा खराब ती कुराहरूमा हामी बगेर जानेवाला छैनौँ। उहाँको आगमनको यो कुराले चाहिँ हामीलाई त्यस कुराबाट रोक्छ। अनि वर्तमान संसारको दुःखहरूमा धीरज धर्न पनि यसले सहायता पुर्याउँछ। थेसलोनिकाका विश्वासीहरूलाई सहायता पुर्याएको थियो अनि हामीलाई पनि अवश्य पुर्याउँछ। किनभने हामीले अहिले ठुलो दुःख भोगिरहेका छौँ, तर प्रभु केही समयपछि आउन सक्नुहुन्छ, त्यो सबै दुःखहरू त सिद्धिहाल्छ अनि उहाँ कुनै पनि घडी आउनुहुन्छ।
अहिले त झन् समय धेरै बितिसक्यो अनि वर्तमान समयको अवस्था, ऐतिहासिक कुराको अवस्था हेर्दाखेरि पनि हामी त्यो कुरा चाहिँ देख्छौँ। त्यसैले हामी तयार हौँ, उहाँको आगमनको बाटो हेर्दै जिउँ अनि यस वर्तमान दुष्ट भ्रष्ट संसारमा चाहिँ हामी रमाइ नरहौँ है। त्यो कुराहरूलाई चाहिँ पन्छ्याउँदै बुद्धिमानी साथ प्रभुको आगमनको बाटो हेर्दै जिउन सकौँ, झन्झन पवित्रतामा बढ्दै जाउँ, झन्झन उहाँको सेवा गर्नमा जोसिलो हुन सकौँ अनि प्रभुले हामी एक एकलाई सहायता गर्नुभएको होस्। उहाँको आगमनको दोस्रो चरण पनि छ, त्यो चाहिँ सङ्कष्टकाल पछि हो है। सङ्कष्टकाल पछि संसारमा उहाँ चाहिँ आफ्ना जनहरूलाई लिएर पृथ्वीमै आउनुहुनेछ, बादलसम्म होइन, पृथ्वीमै। अनि उहाँले हजार सालको राज्य स्थापना गर्नुहुनेछ। त्यो समयमा हामी हरेक पवित्र जनहरू पनि येशू ख्रीष्टसँगै रहनेछौँ अनि उहाँसँगै हामी राज्य गर्नेछौँ। त्यो चाहिँ दोस्रो चरण हुन्छ। यी कुरा हामीले यहाँ यी तीनवटा कुराहरू हेऱ्यौँ, थेसलोनिकामा भएका विश्वासीहरूको तीन कुराहरू जुन चाहिँ पावलले सम्झना गर्थे, परमेश्वरको सामु राख्थे। अब चाहिँ हामी यहाँ मुख्य बुँदा नम्बर 2 को हामी दोस्रो नम्बरमा हेरौँ। दोस्रो बुँदा नम्बर, मुख्य बुँदा नम्बर दोस्रोको दोस्रो, यो चाहिँ प्रार्थनाहरूमा परमेश्वरलाई धन्यवाद चढाएको कुरा हेरौँ। 1:2 पद, प्रार्थनाहरूमा परमेश्वरलाई धन्यवाद चढाएको। पहिलो चाहिँ पावल र उनको सहकर्मीहरूको प्रार्थनालाई देख्छौँ यहाँ 1:2 पदमा, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै भनेपछि पावल साथै सहकर्मीहरू भनेपछि तिमोथी, सिलास त्यहाँ सँगै रहेका थिए। यसरी सँगै मिलेर चाहिँ थेसलोनिकामा भएका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको कुरा यहाँ हामी पाउँछौँ। सँगै मिलेर पावल र उनका सहकर्मीहरूले। अनि यसरी नै हामी पनि विश्वासी जनहरूको निम्ति प्रार्थना गर्न सक्छौँ, सँगै मिलेर, अनि एक्लो अवस्थामा पनि हामी गर्न सक्छौँ अनि सँगै मिलेर पनि गर्न सक्छौँ। अर्को कुरा चाहिँ उनीहरूको प्रार्थना निरन्तर गरिएको प्रार्थना थियो अथवा निरन्तर गरिएको प्रार्थनालाई पनि हामी यहाँ देख्छौँ। दोस्रो कुरा चाहिँ प्रेरित पावल र उनको सहकर्मीहरूले चाहिँ थेसलोनिकामा भएका विश्वासीहरूका निम्ति निरन्तर प्रार्थना गरेका थिए। हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ अथवा यो प्रार्थनाको समयमा चाहिँ निरन्तर यहाँ परमेश्वरलाई पनि धन्यवाद चढाएको सम्झना गर्दै गरेको हामी पाउँछौँ। भनेपछि यहाँ प्रार्थना गरिरहेका थिए सधैँ भनेको यो प्रार्थनाको समयको कुरा गरेको निरन्तर। अनि हाम्रो जीवनहरूमा पनि यो निरन्तर प्रार्थना गर्ने कुरा हुनुपर्छ। एकपटक प्रार्थना गर्यो, त्यसपछि 5 दिन प्रार्थना गर्न छोड्यो, त्यस्तो प्रकारको चाहिँ हुनु भएन। अनि अवश्य नै हामी यहाँ जो जो पवित्र जनहरू छौँ हामी चाहिँ पक्कै पनि त्यसो गर्दैनौँ होला, तर कति क्रिस्चियन अब बाहिरको यो अवस्थाहरूमा चाहिँ यो अवस्था नै हुन्छ। एकचोटि प्रार्थना गर्ने, त्यसपछि सकियो अनि फेरि होइन, त्यस्तो खालको। तर निरन्तर प्रार्थना गर्ने कुरा पनि यहाँबाट हामी सिक्न सक्छौँ। हामी एकअर्काको लागि, आफ्नो लागि प्रार्थना गर्न सक्छौँ। अर्को कुरा परमेश्वरलाई धन्यवाद चढाएको कुरा हामी हेरौँ यहाँ प्रार्थनामा परमेश्वरलाई धन्यवाद चढाएको 2 पद कोही यहाँ अन्तिममा म पढिदिनेछु दुई नै। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। है, सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रार्थनाहरूमा। अनि थेसलोनिकामा भएका विश्वासीहरूको सम्झना गर्दै, असल कुराहरूको याद गर्दै परमेश्वरप्रति धन्यवादले भरिएको हामी पाउँछौँ। भनेपछि जब यहाँ पावल र उनको सहकर्मीहरूले प्रार्थना गर्न घुँडा टेक्थे, प्रार्थना गर्थे, त्यति बेला चाहिँ थेसलोनिकामा भएका विश्वासीहरूको यहाँ असल कुराहरूको सम्झना गर्दै अथवा उनीहरूको असल कुराहरू चाहिँ परमेश्वरको सामु फैलाउँथे रहेछ अनि ती असल कुराहरूको निम्ति चाहिँ धन्यवाद चढाउने रहेछ भन्ने कुरा यहाँ हामी पाउँछौँ। यहाँ त्यही बताएको छ दुई पदमा है, थेसलोनिकामा भएका विश्वासीहरूको असल कुराहरू परमेश्वरले गर्नुभएको, उनीहरूले विश्वास गरे तर परमेश्वरले काम गर्नुभयो हृदयमा।
परमेश्वरले बचाउनु भयो, नयाँ सृष्टि बनाउनु भयो, मुक्ति दिनुभयो, उनीहरूको जीवनमा ठूलो परिवर्तन ल्याउनु भयो। अनि यसको निम्ति त्यहाँ विशेष धन्यवाद दिएको चाहिँ हामी पाउँछौँ। अनि के के को निम्ति थेसलोनिकाका विश्वासीहरूको यहाँ तीन कुरा अघि नै हामीले हेरिसक्यौँ। उनीहरूको मुक्तिले ल्याएको फलहरूमा विश्वासको काम, प्रेमको परिश्रम अनि प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज अथवा ख्रीष्टको आगमनको बाटो हेर्ने कुरा, यी कुराहरू चाहिँ असल कुराहरू थिए। अनि यी कुराहरूको सम्झना गर्दै प्रेरित पावल र उनको सहकर्मीहरूले चाहिँ यहाँ परमेश्वरलाई धन्यवाद चढाए। त्यसैले विश्वासी जनहरू, हामी पनि आफ्नो जीवनको विषयमा प्रश्न गरौँ, के हाम्रा जीवनहरू परमेश्वरको सामु फैलाउन लायकको छ? हामी जो विश्वास गरेका छौँ, मुक्ति पाएका छौँ, मुक्ति पाएको व्यक्तिहरूको कुरा गरेको हामी आफैले आफैलाई प्रश्न गर्न सक्छौँ। थेसलोनिकामा भएका विश्वासीहरूको चाहिँ अब सबै कुराहरूमा एकदम सिद्ध थियो भन्ने होइन। हामीले आउने अध्यायहरूमा पढ्दै जाँदाखेरि कति कुराहरू अझ सिकाउनु परेको थियो, तर सामान्यतया उनीहरूको यहाँ असल गवाही भएको हामी पाउँछौँ। अनि हाम्रो पनि यो गवाही परमेश्वरको सामु फैलाउँदाखेरि कस्तो हुन्छ होला? हाम्रो जीवनहरू परमेश्वरको सामु फैलाउँदा कस्तो हुन्छ होला? धन्यवादले भरिने प्रकारको हुन्छ कि अथवा अर्कै प्रकारको हुन्छ? त्यसैले हामी प्रश्न गर्न सक्छौँ, हाम्रा गवाहीहरूले परमेश्वरप्रति धन्यवादी बनाउँछ कि बनाउँदैन? खासमा असल गवाही भयो भने त्यहाँ पवित्र जनहरूको निम्ति धन्यवादले भरिने कुरा हुने रहेछ। पावल प्रेरित अनि उनको सहकर्मीहरूलाई चाहिँ परमेश्वरप्रति धन्यवादी हुन बाध्य बनाए है थेसलोनिकीका विश्वासीहरूको असल यो गवाहीले। हाम्रो जीवन पनि यस्तै हुन सकेको होस् कि अरूको निम्ति अनि परमेश्वर का धन्यवादी बनाउने प्रकारको हुन सकेको होस्। प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस् यी कुराहरूमा। अब अन्तिममा चाहिँ हामी यहाँ हेरौँ। अन्तिम यो चाहिँ मुख्य बुँदा नम्बर दोस्रोको तेस्रो नम्बर हो, परमेश्वरद्वारा चुनाव भएको कुरा हामी हेरौँ। 1:4 पद, परमेश्वरद्वारा चुनाव भएको। यहाँ थेसलोनिकामा भएका विश्वासीहरूको चुनाव चाहिँ परमेश्वरद्वारा भएको थियो भन्ने कुरा पावलले जनाएको पाउँछौँ। 4 पद, र प्रिय भाइहरू हो, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको के भएको छ? चुनाव भएको छ। भनेको परमेश्वरले चुन्नु भएको छ। त्यो कुराको विषयमा यहाँ बताएको। अब यहाँ थेसलोनिकाका विश्वासीहरू परमेश्वरद्वारा चुनिएका थिए। यसको मतलब परमेश्वरले कसैलाई चाहिँ मुक्तिको निम्ति चुन्नुहुन्छ र कसैलाई चाहिँ चुन्नुहुन्न भन्ने शिक्षा चाहिँ होइन। किनभने हामीले पहिलो तिमोथीको पुस्तक अगाडि नै पढिसकेका छौँ। 2:4, पहिलो तिमोथी 2:4 पदले बताउँछ परमेश्वरको इच्छा भनेको चाहिँ सबै मानिसहरूले मुक्ति पाउन् भन्ने हो। सबै तपाईहरू पनि हरेकले नै मुक्ति पाएको परमेश्वरको चाहना हो। यसैको लागि उहाँले आफ्नो प्रिय पुत्रलाई पठाउनु भएको, तपाईले जीवन पाउनु भएको होस्, तपाईले जीवन पापहरूको क्षमा पाउनु भएको होस् भनेर नै येशू प्रभु क्रुसमा मर्नु भएको। उहाँको कुनै पनि त्यहाँ क्रुसमा मर्नुको अरू उद्देश्य अथवा कारण थिएन। उहाँ हाम्रो पापको लागि हो, तपाईको लागि हो। तर समस्या चाहिँ के हो भने यदि तपाईले विश्वास गर्नुहुन्न भने यो मुक्ति पाउन सक्नुहुन्न। विश्वास गर्नुहुन्न भने परमेश्वरद्वारा चुनिएको व्यक्ति बन्न सक्नुहुन्न। त्यसैले तपाईको भाग छ, यदि तपाई आफ्नो पापहरूबाट फर्किनुहुन्छ, संसारमा भएको यो भ्रमको दुष्ट कुराहरूबाट तपाई फर्किनुहुन्छ र येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने तपाई परमेश्वरद्वारा चुनिएको व्यक्ति बन्नुहुन्छ। अनि थेसलोनिकामा भएका विश्वासीहरूले गरेको ठिक त्यही नै हो। उनीहरू आफ्नो पापहरूबाट, आफ्नो झुटो ईश्वर मूर्तिहरूबाट परमेश्वर कहाँ फर्के, येशू प्रभुलाई मुक्तिदाताको रूपमा विश्वास गरे, उनीहरू परमेश्वरका चुनिएका व्यक्तिहरू बने। अनि उनीहरू साँचो रूपमा नै परमेश्वरद्वारा चुनिएका व्यक्ति थिए अथवा उनीहरू मुक्ति पाएका व्यक्तिहरू थिए। पावल चाहिँ यस कुरामा एकदम पक्का थिए। त्यही भएर यहाँ पावलले भन्दैछ, पावलले भन्दैछन्, र प्रिय भाइहरू, हामी जान्दछौँ पक्का है, पावल आफू र सहकर्मीहरू परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ। यसको मतलब तिमीहरूको मुक्ति पक्का हो भनेर पनि हामी बुझ्न सक्छौँ, अथवा पक्का गरी तिमीहरू परमेश्वरका जन हौ। अनि कसरी प्रेरित पावलले यो कुरा जाने? उनीहरूको विश्वास पक्का हो, परमेश्वरका पक्का जनहरू भएका छन् भन्ने कुरा उनीहरूको जीवनद्वारा हो। फेरि पनि अब भित्री कुरा, विश्वासको कुरा त देखिने कुरा होइन, तर त्यो विश्वासको कार्य चाहिँ जीवनमा प्रकट हुन्छ। अनि उनीहरूको जीवनमा एकदम प्रष्ट रूपमा नै जीवनको परिवर्तन रहेको थियो। अनि साँचो मुक्तिमा त्यहाँ अवश्य नै परिवर्तनका कुराहरू हुन्छन्। साँचो मुक्ति पाएको हो भने, परमेश्वर कहाँ साँचो गरी फर्किनु भएको हो भने तपाईँको जीवनमा कुनै न कुनै परिवर्तन हुन्छ। अनि हाम्रो जीवनमा पनि त्यो परिवर्तन भएको हो। त्यसैले सबभन्दा पहिले चाहिँ तपाईँ परमेश्वर कहाँ फर्किने जिम्मेवारी छ। यदि तपाईँले मुक्ति पाउनु भएको छैन भने तपाईँ परमेश्वर कहाँ आउनुपर्छ। परमेश्वर मुक्ति दिन सधैँ तयार हुनुहुन्छ, जुनसुकै घडी पनि उहाँ तयार हुनुहुन्छ। उहाँले सबै मानिसहरूले मुक्ति पाएको चाहनुहुन्छ। यूहन्ना 3:16 हामी त्यही पाउँछौँ। कोही पनि नष्ट भएको उहाँको इच्छा होइन, तर उहाँ अथवा ख्रीष्टमाथि विश्वास गरेर सबैले मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ। तर तपाईँ विश्वास गर्न रोज्नुहुन्छ कि हुन्न, त्यसले चाहिँ फरक पार्छ। यदि तपाईँ रोज्नुहुन्न, आफ्नो पापमै रहन चाहनुहुन्छ, आफ्नो झुटो कुराहरूमै रहन चाहनुहुन्छ भने तपाईँ नष्ट हुनुहुनेछ, तपाईँ नरकमा जानुहुनेछ कुनै पनि घडी। तर तपाईँ फर्किनुभयो भने तपाईँले जीवन पाउनुहुन्छ, परमेश्वरको जन बन्नुहुन्छ, परमेश्वरद्वारा चुनिएको व्यक्ति बन्नुहुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरले अद्भुत परिवर्तनको कुरा पनि ल्याउनुहुन्छ। परिवर्तन हामी आफैले ल्याउने होइन, हामीले चाहिँ दिने हो हाम्रो हृदय, हामी फर्किने हो, अनि परमेश्वरले नै त्यो परिवर्तनको काम गर्नुहुन्छ। आत्माको फल हाम्रो जीवनमा फलाउनुहुन्छ है। उहाँमा जब हामी सुम्पिन्छौँ, दिन्छौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन, ख्रीष्टमा आउनुहोस् अनि जीवन पाउनुहोस्। अनि तपाईँको जीवन अथवा हाम्रो जीवनहरूलाई त्यहाँ हेर्न सक्छौँ। अनि हाम्रो जीवनमा मुक्तिको चिन्हहरू छ कि छैन त्यो पनि जाँच्न सक्छौँ है। संसारमा अनि धेरै ठाउँहरूमा अब विश्वासको स्वीकार धेरैजनाले गरेको हुन्छ, तर जीवनमा कुनै परिवर्तन भएको हुँदैन। एकजना व्यक्ति लगभग कति वर्ष पुगेको अनि धेरै सुसमाचारको कुराहरू, परमेश्वरको कुराहरू थाहा भएको व्यक्ति हो, तर जहिले उहाँ चाहिँ ट्रक लगाएर हिँड्नुहुन्छ। अनि त्यति नै बेला एकदम मातेको अवस्थामा नै परमेश्वरको कुरा पनि हुन्छ। हामी त विश्वासी हौँ है, यस्तो यस्तो कुराहरू बाइबलको कुरा त मलाई थाहा छ, तर जीवनमा छैन विश्वासीको प्रमाण। परमेश्वरद्वारा चुनिएको भन्ने कुरा देखिँदैन। त्यो साँचो विश्वास होइन। त्यो प्रकारको विश्वासले मुक्ति कहिले पनि दिलाउँदैन। साँचो विश्वासमा चाहिँ जीवनको परिवर्तन हुन्छ अनि त्यो प्रमाणहरू चाहिँ देखिन्छ। अनि हाम्रो जीवनमा पनि सबैको त्यो भएको होस्। हुन्छ। अनि यी कुराहरूको निम्ति अथवा थेसलोनिकामा भएका विश्वासीहरूमा भएको असल कुराहरूको निम्ति पावल र उनका सहकर्मीहरूले चाहिँ यसरी परमेश्वरलाई धन्यवाद चढाए। 2-4 पदमा चाहिँ हामीले यी कुराहरू हेऱ्यौँ। हामी आज यति गरौँ।